प्रिय दर्शकवृन्द नमस्कार। गोरूबथान वेबको आजको यो श्रृङ्खलामा तपाईँलाई हामी आज यस्ता प्रतिभासँग रुबरु गराउन गइरहेको छौँ जो गोरूबथानका निम्ति एक आइकन बनिसक्नु भएको छ, जो गोरूबथानकै छोरा हुन् अनि उहाँ गोरूबथानको साधारण प्राथमिक पाठशालादेखि आफ्नो पठन पाठन सुरु गरेर राज्य सरकारको महत्त्वपूर्ण पद जोइन्ट सेक्रेटरी पदसम्म हालमा हुनुहुन्छ। त्योभन्दा अघि यहाँ खण्ड विकास अधिकारी, त्यस सँगसँगै दार्जिलिङ गोर्खा पार्वत्य परिषदका सचिव, सूचना अनि सांस्कृतिक विभाग, भूमि सुधार विभाग, परिवहन विभाग लगायत अर्बन लोकल बडिजको संयुक्त निर्देशकसम्म पनि हुनुभएका एकजना यस्ता प्रतिभा हुनुहुन्छ जो आजको श्रृङ्खलामा तपाईँहरूसँग हामी अन्तर्वार्ता लिन गइरहेका छौँ। यहाँलाई हामी स्वागत जनाउँछौँ। यहाँ हुनुहुन्छ पदम सुनामज्यू, यहाँलाई हामी गोरूबथान वेबमा न्यानो स्वागत जनाउन चाहन्छौँ। सर।
Thank you भाइ, thank you.
Sir कस्तो हुनुहुन्छ अहिले?
म एकदम राम्रो छु, भाइहरू सबैजना राम्रो हुनुहुन्छ त्यही आशा राखेको छु।
हजुर सर, धेरै समयदेखि तपाईँसँग बातचित गर्ने हामीले प्रयास गरिरहे तापनि त्यो प्रयास आज भने पुरा भइरहेको छ। हामी खुसी पनि छौँ। गोरूबथान वेब परिवार सर्वप्रथम त हामी तपाईँलाई बधाई दिन्छौँ। राज्य सरकारको यति ठुलो पदसम्म पुगेर गोरूबथानको नामलाई तपाईँले सुनाम गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
मलाई पनि खुसी लागेको छ, धेरै दिनपछि गोरूबथानका मेरा आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग यसरी बात गर्नु पाउँदा, केही भन्नु पाउँदा। जहाँसम्म पोस्टको कुरा छ, पोस्ट लिएर त्यति केही ठुलो कुरो भन्नु छैन। पोस्ट म गोरूबथानकै एउटा छोरा हो, गोरूबथानकै एउटा जन्मेको यहाँको एउटा साधारण परिवारको हो। म पोस्टलाई त्यति महत्त्व दिन चाहदिनँ।
हजुरले पोस्टलाई मध्यनजर दिन चाहदिनँ भन्दा भन्दै पनि त्यो पोस्टको धेरै महत्त्व छ, त्यो सबैले थाहा पाइरहेको कुरा हो। र पनि आफूले आफूलाई त्यो जग्गामा तपाईँलाई राख्न चाहनुहुन्न, त्यो तपाईँको बडप्पन पनि हो जस्तो मलाई लाग्छ। अलिकति हामी गोरूबथानमा आज यस्ता व्यक्ति हुनुहुन्छ तपाईँ जो चाहिँ गोरूबथानकै धेरैजनासँग परिचय साटासाट भइरहेको छैन र त्यो परिचय पनि साटासाट होस् भन्ने पनि हाम्रो धारणा हो। तर त्योभन्दा धेर चाहिँ तपाईँले गर्नुभएको सङ्घर्षका कुराहरू, तपाईँले गोरूबथानकै साधारण विद्यालयबाट पठन पाठन गरेर पनि आजको यतिको पदसम्म पुग्नको निम्ति तपाईँलाई कतिको सङ्घर्षहरू गर्नुपर्यो, यी कुराहरू आजका युवा जमातहरूलाई पस्कनका निम्ति पनि हामी तपाईँसँग आज यसरी गफगाफ गरिरहेका छौँ। र तपाईँका ती पुराना दिनहरू पट्टि हामी अलिकति गफ गरौँ। त्यस पछाडि हालमा तपाईँ कसरी तपाईँको जीवनहरू चलिरहेको छ अनि अबको युवाहरूले के गर्नुपर्ने भन्ने पछिल्लो पालाको गफहरू हामी गर्नेछौँ। र पहिला म तपाईँलाई सोध्न चाहन्छु, त्यो पुराना दिनहरू, सङ्घर्षका दिनहरू, तपाईँका विद्यार्थीकालका दिनहरू, तपाईँका घर परिवारका केही कुराहरू, तपाईँका आमा बाबाका कुराहरू, यी कुराहरू संक्षिप्तमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
पुरानो कुरा भन्दाखेरि पनि अनि मेरो परिवारमा मेरो आमा बाबाको म कान्छा छोरा हो र आर्थिक अवस्था त एकदमै शोचनीय थियो। आज के खाउँ भोलि के खाउँ थियो र घरमा भन्नुपर्दाखेरि घरमा खानेकुरा पनि हुँदैन थियो। तर त्यति बेला मनमा एउटै कुरो थियो कि जिन्दगीमा स्ट्यान्ड हुनुपर्छ, जिन्दगीमा केही राम्रो काम गर्नुपर्छ, केही ठुलो मान्छे हुनुपर्छ। आफूलाई म ठुलो मान्छे त भन्दिनँ, तर अब जिन्दगीमा माने सङ्घर्ष गरेर केही पनि हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्थ्यो। र मलाई कहिले पनि चाहिँ त्यस्तो फिल भएन कि म सङ्घर्ष गर्दैछु भनेर। मनमा चाहिँ एउटै इच्छा थियो कि पढ्नुपर्छ र माने ठुलो काम एउटाको लागि कोसिस गर्नुपर्छ भन्ने थियो र त्यही कुरोमा म गर्दै गएँ। र पुरानो टाइमको कुरा गर्दाखेरि त त्यति बेला अब धेरै किसिमको माने असुविधा पनि थियो। पानीकोदेखि लिएर बत्तीकोदेखि लिएर माने स्टडी मेटेरियल्सकोदेखि लिएर केरियर काउन्सिलिङको लिएर धेरै कुरो असुविधा थियो। तर मलाई फ्रेङ्कली भन्दाखेरि कहिले मलाई त्यो कुरो फिलिङ्सै आएन, कहिले मलाई मनमा त्यो आएन कि मलाई यो कुरोको अभाव छ, यो कुरो मलाई पुगेन, मलाई यो कुरो भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई कहिले फिलिङ्स आएन। र आफै पनि स्कुलको फिस दिनुको लागि ग्रेफमा पनि काम गर्नु गएँ, ठेका बिगामा काम गरेँ, तर मलाई कहिले दुःख पनि लागेन।
हजुर
किन भन्दाखेरि चाहिँ मलाई त्यो मनमै त्यो माने भावना नै आउँदैन थियो, त्यस्तो फिलिङ्सै आउँदैन थियो।
हजुर
र म आजको भाइ बहिनीलाई पनि त्यही भन्न चाहन्छु कि सङ्घर्ष भन्नु वा जे पनि भन्नु कि जुन चाहिँ कुरो गर्छ त्यसलाई माया गरेर गर्नु, मनभित्रबाट गर्नु। र
माने तपाईँको भनाइको आशय चाहिँ एउटा टार्गेट लिएर तपाईँलाई जतिसुकै समस्याहरू परेका भए तापनि त्यो एउटा टार्गेट तपाईँसँग थियो कि म पढ्छु, राम्रोसँग अध्ययन गर्छु भन्ने टार्गेटले नै तपाईँलाई ती कुराहरूको अनुभव नभएको, जस्तो सङ्घर्षको जुन पाटो थियो, समय थियो, त्यति बेला तपाईँले खटिरहनु भएको थियो, त्यो तपाईँको एउटा टार्गेट म चाहिँ पढ्नुमा मात्रै ध्यान दिनुपर्छ, मैले अरू कुराहरू धेरै सोच्नु हुँदैन होला, समस्याहरू यस्ता कुराहरू थियो कि त?
तपाईँले एकदम सठिक कुरा भन्नुभयो, मेरो मनकै कुरा भन्नुभयो। खासमा चाहिँ त्यही हो, जब कुनै टार्गेट सेट हुन्छ भने अरू कुरो नगण्य भएर जान्छ।
हजुर
त्यो टार्गेटै मैले एचिभ गर्नुपर्छ भन्ने कुरो मात्रै दिमागमा आउँछ र त्यो दिमागमा आएपछि अरू जति नै कसैले खाएको होस् वा नखाएको होस्, उसलाई जति नै पसिना बगाउनु पऱ्यो, त्यो कुरोहरू चाहिँ मनमा चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
हजुर।
म सङ्घर्ष गर्दैछु भन्ने खालके धारणा आउँछ जस्तो मलाई लाग्दैन।
त्यसलाई इन्जोयको रूपमा, जस्तो सङ्घर्ष भइरहे तापनि त्यसलाई चाहिँ इन्जोय जस्तो है, आफूले आफूलाई इन्जोय गरेर अघि बढ्ने कुरा हो कि?
इन्जोय जस्तो पनि भन्नुहोस् वा जब तपाईँको दिमागमा त्यो कुरो पस्छ, अरू कुरो चाहिँ माने दिमागमा, मनमा, शरीरमा आएको आउँछ जस्तो मलाई लाग्दैन।
हजुर
म यो खानु पाएको छैन, मेरो घरमा खानु छैन, किताब छैन, यो छैन, त्यो छैन भन्ने कुरो त कहिले मेरो मनमा चाहिँ आएन।
हजुर
मलाई त्यही थियो गर्नुपर्छ भनेर म आफै सिलगढीमा किताब किन्नु जान्थेँ, जग्गा पनि नचिनेको जग्गा र पनि किताब किनेर लिएर आउँथेँ।
हजुर
आफै न्युज पेपरहरू पनि सब्सक्राइब गरेको थिएँ। माने गर्नुपर्छ, यो गर्दाखेरि चाहिँ माने जिन्दगी बनिन्छ भन्ने खालको धारणा मात्रै थियो र अरू कुरो मेरो लागि त्यति म्याटर गरेन कहिले पनि।
हजुर। विद्यार्थी कालका केही कुराहरू हामी बात गरौँ न है। जस्तो प्राथमिक कक्षा तपाईँ जुद्धवीर जुनियर बेसिकमा पढ्नुभएको भनेर मैले जानकारी पाएँ। प्राथमिक पाठशालामा पढ्दाखेरि त्यति बेलाका गुरुबाहरू को कसलाई याद गर्नु चाहनुहुन्छ?
त्यो गुरुआमा सरहरूको त धेरै याद आउँछ। प्राथमिक विद्यालयमा पढ्दाखेरि हाम्रो यहाँ एकजना सुब्बा गुरुआमा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। त्यसपछि यहाँ गोविन्द सरहरू हुनुहुन्थ्यो, गोविन्द सर अहिले पनि हुनुहुन्छ र अरू सरहरू पनि हुनुहुन्थ्यो र सबै लामा सर हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूको त धेरै याद आउँछ।
हजुर
र प्राथमिक विद्यालयमा पढ्दाखेरि चाहिँ अब अघि नै मैले भने जस्तो तपाईँको अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज त्यस्तो केही थिएन वा थियो भने मलाई त त्यति मलाई मनमा कहिले पनि आएन। र त्यो सर गुरुआमाहरूको चाहिँ धेरै याद आउँछ। उहाँहरूले माया पनि गर्नुहुन्थ्यो, धेरै कोसिस पनि गर्नुहुन्थ्यो, धेरै गाइड पनि गर्नुभयो।
हजुर हजुर। त्यसपछि जस्तो प्राथमिक पाठशालामा अध्ययन गरेर ससाना, अब हामी पनि सम्झिन्छौँ सानो जीवन है, ससाना हुँदाखेरिको त्यो अनुभवहरू नोस्टाल्जिक पनि भइन्छ कोही कोही बेला, सायद तपाईँलाई त्यस्तो अवश्य हुन्छ। ती विद्यार्थी कालहरूमा घटेका कुनै यस्ता घटनाहरू छन् जो तपाईँलाई अहिले पनि सम्झना छ, या त ती कुराहरूले अहिले पनि कुनै कुनै समयमा तपाईँलाई नोस्टाल्जिक एउटा बनाइदिन्छ, त्यस्तो कुनै यस्तो घटनाक्रमहरू तपाईँसँग छ कि त?
न त्यस्तो घटनाहरू छ,
हजुर
दुई चारवटा त्यस्तो घटनाहरू छ।
हजुर
अब त्यो माने अहिले भन्ने खालके भनौँ वा तपाईँको अब साथीहरूसँग त्यो घुम्नु गएको कोही बेला स्कुलमा अब कोही बेला सर गुरुआमालाई जिस्काएको त्यस्तो माने मायाले, त्यस्तो नराम्रो होइन, मायाले सर गुरुआमाहरूको केही नाम राखिदिएको त्यस्तो घटनाहरू छ।
हजुर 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 हजुर
भने नराम्रो सेन्समा त छैन र राम्रै सेन्समा सर गुरुआमालाई हामीले माया गर्थ्यौँ र एउटा एउटा नाम राखिदिन्थ्यो सर गुरुआमालाई। र सर गुरुआमाले अब यसो केही भुल गऱ्यो भने यसो तानेको, कानको यसलाई के भन्छ तानेको, त्यस्तो घटनाहरू पनि छ।
हजुर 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 हजुर।
त्यस्तो थुप्रो घटनाहरू छ।
यतिका दिन प्राथमिक पाठशालादेखि लिएर अहिले अलिकति पुरानो कुराहरू म गरिरहेको छु तपाईँसँग, यतिको उमेरसम्म आइपुग्दा समय छिट्टो बिते जस्तो लागिरहेको छैन?
समय त ठिकै हो, छिटो बिते जस्तो लाग्छ।
हजुर
यत्रो समय हिजो अस्ति स्कुल गएको जस्तो लाग्छ। र अहिले यहाँ अब माने अब उमेरले निकै पुग्यो भनौँ अब, र अभियसली छिटो टाइम बित्यो जस्तो लाग्छ।
हजुर।
त्यो त ठिकै कुरो हो।
ठिक छ, पुराना दिनहरूको सम्झना सँगसँगै हामी अलिकति तपाईँलाई इन्टरभ्यू लिनु, तपाईँसँग अन्तर्वार्ता गरिनुका विशेष कारणहरू के पनि हो भने तपाईँ जुन पदमा आज हुनुहुन्छ, आफूले आफूलाई म पद केही मान्दिनँ भन्नुभए तापनि गोरूबथानको निम्ति यो एउटा ठुलो गौरवको कुरो पनि हो। तपाईँ राज्यको एकजना जोइन्ट सेक्रेटरी पद, ठुलो पदमा हुनुहुन्छ, सङ्घर्ष गरेर तपाईँ त्यो पदमा पुग्नु भएको छ। अब हामी अलिकति कुरा आउने जेनेरेसनहरू जति पनि छन् ती जेनेरेसनहरूलाई विद्यार्थी भाइ बहिनीहरूले कसरी पढ्नुपर्ने यी विषयहरूमा हामी अलिकति बातचित गरौँ। अबको विद्यार्थीहरूले कसरी पढ्दाखेरि चाहिँ सङ्घर्ष सँगसँगै ठुलो मुकाममा पुग्न सक्छन्, ठुलो पदहरूमा पुग्न सक्छन्, एकजना गुड ह्युमन बिइङ कसरी बन्न सकिन्छ, तपाईँले कसरी यी युवा जमातहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र गोरुबथानमा मैले हेर्दाखेरि गोरुबथानका भाइ बहिनीमा धेरै उद्यम छ, धेरै ट्यालेन्ट छ, धेरै परिश्रम गर्नु सक्छ र यहाँका भाइ बहिनीहरू बाहिर गएर राम्रो काम पनि गरिरहेको छ। र मैले हेरेँ यहाँ स्थानीय प्रकारले पनि भाइ बहिनीहरूले धेरै राम्रो कामहरू गरिरहेको छ र मलाई यो खुसी पनि लाग्यो। र अब सबभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दा चाहिँ सबले इच्छा चाहिँ राख्नुपर्छ एउटा देशको म एउटा समृद्ध र एउटा राम्रो नागरिक बन्न सकौँ भनेर चाहिँ भाइ बहिनीले मनमा इच्छा राख्नु सक्नु पऱ्यो। त्यो त इच्छा प्रायः सबैकोमा हुन्छ अब, र त्यो हासिल गर्नुको निम्ति चाहिँ परिश्रम चाहिँ गर्नै पर्छ र परिश्रमबाट भाग्नु हुँदैन। परिश्रम भन्ने कुरो यस्तो हो कि अब मान्छेले एकपल्ट गर्ने बानी लाग्यो भने त्यसलाई परिश्रम जस्तो लाग्दैन र मनमा त्यो इच्छा हुनु पर्यो। इच्छा मात्रै भएर हुँदैन र हार्डवर्किङ हुनु पर्यो र त्यो कुरो चाहिँ मनमा बस्नु पर्यो। एउटा मनमा एउटा भूत बसेको जस्तो, यो गरेन भने चाहिँ भूतले मलाई खान्छ भन्ने कुरो चाहिँ दिमागमा कन्सट्यान्ट त्यो कुरो हुनु पऱ्यो। त्यो कुरो दिमागबाट कहिले हट्नु हुँदैन र एकपल्ट चाहिँ दिमागमा र मनमा त्यो कुरो बसेपछि त्यो परिश्रम गर्नु वा मेहनत गर्नु त्यो कुरो त्यति माने राख्दैन। र अर्को कुरो के भन्नु चाहन्छु भने म भाइ बहिनीहरूलाई कि नोकरीको साथसाथमै अरू क्षेत्र पनि छ, त्यो क्षेत्रलाई पनि हामीले एक्सप्लोर गर्नुपर्छ र म नोकरी मात्रै गर्छु भन्ने खालको भावना राख्नु हुँदैन। र सानो कमसेकम उमेरभन्दा पनि माने हायर क्लासमा पुगिसकेपछि अब भाइ बहिनीहरूले आफ्नो खुट्टामा उभिने कोसिस गर्नु आफ्नै प्रकारले, कुनै भ्याकेसन होस्, कुनै छुट्टीमा होस्, सानोतिनो उद्योग गरेर, सानो बिजनेस गरेर कमसेकम दुई पैसा रोजगार गर्ने उनीहरूले कोसिस गर्नु पर्यो, विशेष गरी हायर क्लासको नानीहरू 9, 10, 11, 12 को नानीहरूले। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो नानी मेहनती हुन्छ, परिश्रमी हुन्छ र उसलाई नोकरी पाउनु पनि सजिलो हुन्छ, किनभने उद्यमी भएपछि उसलाई सबैले मन पराउँछ, उद्यमीलाई सबले मन पराउँछ र उसलाई जिन्दगीमा कुनै कुरोको पनि अफसोस हुँदैन र उसलाई कुनै कुरोको पनि कमी हुँदैन। र म भाइ बहिनीहरूलाई यही माने सुझाव दिन्छु कि जो पनि सफल मान्छेहरू छ उनीहरूको जिन्दगीमा हेर्नु, उनीहरूले एक समयमा त्यो यो फेज पार गरेको छ, अर्थात् उनीहरूले रोजगार गर्नु सिकेको छ र नोकरीको साथसाथमै र हायर क्लासमा पुगेपछि आफ्नो रोजगार गर्नु सिक्नु यो अलिकति एकदमै दरकार छ जस्तो मलाई लाग्छ।
अहिलेको विद्यार्थीहरू जस्तो तपाईँको अनुभवको कुराहरू सँगसँगै आजको विद्यार्थीहरूले अब ठुल्ठुला अब अहिले त कम्पिटिसनहरू धेरै भएर गयो, कम्पिटेटिभ इक्जामहरू क्र्याक गर्नुपर्ने स्थिति जुन हुन्छ त्यसको निम्ति कति पढ्नुपर्ने होला, उनीहरूले कति पढ्नुपर्छ, कति समय दिनुपर्छ जस्तो लाग्छ?
ए हेर्नुहोस् भने अब कम्पिटेटिभ इक्जाम त थुप्रो किसिमको छ, माने हजार किसिमको कम्पिटेटिभ इक्जाम छ र अब सेन्ट्रल गभर्मेन्टको इक्जामहरू भयो भने एउटा पोस्टको लागि भनौँ अन एन एभरेज 50,000 मान्छेले कम्पिट गर्छ। अब मानिलिनुहोस् 50वटा पोस्ट भयो भने 50,000 इन्टु 50 है, र एउटा स्टेट गभर्मेन्ट लेभलमा भन्नु भने एउटा पोस्टको लागि कमसेकम 10,000 20,000 मान्छेले स्टुडेन्ट्सहरूले कम्पिट गर्छ। अर्थात् तपाईँले त्यहाँबाट गेस गर्नु सक्नुहुन्छ कि कम्पिटिसन कति छ भनेर। तर अब यसको मतलब यो होइन कि कम्पिटिसन एकदमै साह्रो छ भने, कम्पिटिसन कुनै कुरो पनि साह्रो हुँदैन, कुनै कुरो पनि साह्रो हुँदैन। साह्रो हुन्छ त आफ्नो परिश्रम नगर्ने, मेहनत नगर्ने र यो मानसिकता जुन चाहिँ छ त्यो कुरो साह्रो, कुनै कुरो पनि साह्रो चाहिँ छैन।
त्यो चाहिँ साह्रो,
एउटा मानिलिनुहोस् कि गाडी बनाउने मान्छेलाई, नजान्ने मान्छेलाई त साह्रो न साह्रो, तर एकपल्ट जो बानी भएको छ, जसलाई उसलाई त्यो कुरोको याद भइसकेको छ, उसले जानिसकेको छ, उसलाई त फटाफट बनाइहाल्छ।
साह्रो छ,
र त्यसकारण म त्यही भन्छु कि साह्रो छ भने र डिफिकल्ट छ भन्ने कुरो दिमागमा नराख्नु र आफ्नोमा जुन चाहिँ इनर्सिया छ, म परिश्रम गर्दिनँ, म मेहनत गर्दिनँ वा अझै मेहनत मैले गर्नु सक्दिनँ, त्यो कुरोलाई चाहिँ हामीले ओभरकम गऱ्यो भने चाहिँ बेसी माने फाइदा हुन्छ जस्तो लाग्छ।
हजुर, हजुरको आशय चाहिँ के भनेदेखि जति सङ्घर्ष गर्नु सक्यो, आफूले जति समय दिनु सक्यो, जति खट्नु सक्यो, त्यति नै माथिल्लो पदहरूमा अथवा थुप्रा इक्जामिनेसनहरू है, थुप्रा जति पनि अब कम्पिटेटिभ इक्जामहरू छ त्यो चाहिँ सजिलै क्र्याक गर्नु सकिन्छ यदि परिश्रम गरियो भने, यही होइन त?
एकदम राइट कुरो हो। माने कुनै कुरो पनि सजिलो वा साह्रो भन्ने कुरो चाहिँ हुँदैन र नोकरीको क्षेत्रमा होस् वा व्यवसाय वाणिज्यको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा हेर्नुहोस् तपाईँ कुन क्षेत्रमा चाहिँ कम्पिटिसन छैन, म मात्रै छु भन्ने कुरो त कुनै क्षेत्र पनि छैन त्यस्तो।
हजुर हजुर
मेरो पछाडि थुप्रो लाइन लागेर बसिरहेको छ र त्यसकारण चाहिँ आफूले जति सक्दो मेहनत गर्ने कोसिस गर्नु पर्यो। त्यो मेहनत चाहिँ सानो उमेरदेखि नै गर्नुपर्छ। त्यो म भाइ बहिनीलाई यही भन्छु कि अर्ली एज क्लास 5-6 देखि नै सक्यो भने मेहनत गर्ने ह्याबिट गर्नु, जसमा कि उसलाई पछि गएर चाहिँ म मेहनत गर्दैछु म सक्दिनँ भन्ने खालको धारणा चाहिँ नहोस्।
हजुर
हायर क्लासमा गइसकेपछि त अझै उसले त्यो बानी गर्नुपर्छ 9-10 पुगिसकेपछि। तर अब त्यो अर्ली एजदेखि चाहिँ त्यो बानी गऱ्यो भने चाहिँ नोकरीको क्षेत्रमा होस् वा नोकरी पाइसकेपछि अझै केरियर हुन्छ वा व्यवसाय वाणिज्यको क्षेत्रमा होस् वा जुनै पनि क्षेत्रमा भन्नुहोस् कि मान्छेलाई एउटा इस्टाब्लिस हुनु सजिलो पर्छ। र म भाइ बहिनीहरूलाई मात्रै होइन, म गार्जेनहरूलाई पनि त्यही एडभाइस दिन चाहन्छु कि आफ्नो नानीहरूलाई माया गर्नु ठिकै छ, तर उनीहरूलाई सानो उमेरदेखि नै परिश्रमी बनाउनु, मेहनती बनाउनु।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। हजुर
मेहनती माने परिश्रमी खालि शरीरको मात्रै होइन, मानसिक रूपले पनि, मेन्टल्ली पनि उसले दिमाग चलाउन सकोस्, उसले सोच्नु सकोस्, क्रिटिकल डिसिसन लिनु सकोस्, फिनेन्सियल डिसिसन लिनु सकोस्, इकोनोमिक डिसिसन लिनु सकोस्, आफ्नो लाइफको बारेमा डिसिसन लिनु सकोस्, कुन चाहिँ बाटो राम्रो कुन चाहिँ नराम्रो त्यसको बारेमा उसले डिसिसन लिनु सकोस्।
हजुर,
र त्यो बाटोमा चाहिँ हामीले नानीहरूलाई चाहिँ अर्ली एजदेखि नै डराउनु दरकार छ। खालि माया गरेर नानी यो नानी यो नगर त्यो नगर मात्रै नभनेर जहाँ नानीले गलत गर्दैछ त्यहाँ नानीलाई बुझाउनु दरकार छ। तर जब नानीलाई आफै डिसिसन लिनु, आफ्नो लाइफको विषयमा, आफ्नो करियरको विषयमा, आफ्नो इकोनोमिक डिसिसन, आफ्नो फिनेन्सियल डिसिसनहरू चाहिँ अर्ली एजदेखि नै लिनु सक्नु र त्यो फिल्डमा उसलाई चाहिँ उतार्नु चाहिँ एकदम दरकार छ।
त्यो चाहिँ
त्यसलाई चाहिँ नानीहरूको फ्युचर सेक्युर र सेफ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, एकदम सही कुरा हजुरले भन्नुभयो। विशेष गरी गार्जेनहरूको पनि उत्तिकै भूमिका हुन्छ। अहिले विशेष आजको समयमा अलिकति कुरा यता म लिन चाहन्छु। पहिला तपाईँको पालिमा र आजको पालि, आज हिजो आज जुन प्रकारको डिजिटल भयो, यसमा कतिको पार्थक्य भयो होला यतिका समयमा?
होइन, यो त एकदम राम्रो कुरो भएको छ। हाम्रो टाइममा त तपाईँको यति डिजिटल थिएन र टेक्नोलोजी पनि यति एडभान्स थिएन र टेक्नोलोजी चाहिँ यस्तो चिज हो कि जसले चाहिँ जीवनलाई धेरै सजिलो पार्छ र यसको धेरै डिमेरिट्स पनि छ, असुविधा पनि छ। तर यसको मतलब यो होइन कि म टेक्नोलोजीमा जाँदिनँ भनेर।
हजुर
र टेक्नोलोजी चाहिँ यो एभर चेन्जिङ हो, यो चेन्ज पनि हुँदैछ र यसलाई हामीले आफ्नो एडभान्टेजमा कसरी युज गर्नु, आफ्नो सुविधाको लागि, आफ्नो फ्यामिलीको, सोसाइटी, समाजको, देशको उन्नतिको निम्ति, प्रोस्पेरिटीको निम्ति र मोर इम्पोर्टेन्ट आफ्नो इन्रिचमेन्टको लागि, आफ्नो समृद्धिको लागि, आफ्नो उन्नतिको निम्ति यसलाई चाहिँ युज गर्नु चाहिँ त्यो चाहिँ आफ्नो माथि छ र यसलाई हामीले इम्प्रेस गर्नु पऱ्यो।
हजुर हजुर हजुर
टेक्नोलोजीदेखि भाग्ने कुरा छैन, यसको पोजिटिभ साइडलाई चाहिँ आफूले लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हजुर। आजको स्टुडेन्टहरूले यो टेक्नोलोजीलाई प्रयोग गरेर धेरै माथिसम्म पनि पुग्न सक्छ भन्ने कुराहरू आज रिसर्चहरूले पनि बताइरहेको छ। र हजुरलाई कस्तो लाग्छ, आजको टेक्नोलोजीले अहिले पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरूलाई कतिको सहयोग मिल्छ जस्तो लाग्छ हजुरलाई?
र टेक्नोलोजी त हामीले इम्प्रेस गर्नैपर्छ। अब तपाईँहरू कतिवटा इक्जामहरू छ खालि अनलाइन हुन्छ, त्यसमा टेक्नोलोजीको कुरा आउँछ।
हजुर
तपाईँ जे पनि गर्नुहोस् अनलाइनको कामहरू हुँदैछ तपाईँको। र कुनै चिज पर्चेस गर्नुहोस्, एडुकेसनदेखि लिएर एडमिसनदेखि लिएर टिकट बुकिङदेखि लिएर कुनै मार्केटिङ भन्नुहोस्, तपाईँ कुनै प्रोडक्ट आज हामीले टेक्नोलोजी सिक्यौँ भने हामीलाई आफ्नो प्रोडक्ट मार्केटिङ गर्नु पनि सजिलो छ। र टेक्नोलोजी पढाइको साथसाथमै पढाइलाई पनि ध्यानमा राखेर यो पढाइमा यसलाई कसरी एडिसन हुन्छ र टेक्नोलोजीले कसरी हेल्प गर्नु सक्छ।
हजुर
अब तपाईँको धेरैवटा कोचिङहरू माने अनलाइनको माध्यममा हुँदैछ र यसलाई स्टुडेन्ट्सले एकदम आफ्नो बेटरको लागि, आफ्नो इम्प्रुभमेन्टको लागि धेरै प्रकारले नानीहरूले, स्टुडेन्ट्सहरूले यसलाई युज गर्नु सक्छ। आज म कुनै जग्गामा कहाँ के राम्रो हुँदैछ त्यो कुरो म यहाँ बसेर चाल पाउँछु। र मेरो यही एडभाइस छ कि नानीहरूलाई कि टेक्नोलोजी सिक्नु, पोजिटिभ साइड सबै कुरोको राम्रो नराम्रो हुन्छ, त कुन चाहिँ लिनु कुन चाहिँ नलिनु त्यो चाहिँ आफ्नोमा छ।
हजुर
र राम्रो कुरालाई चाहिँ लिएर चाहिँ हामीले स्टुडेन्ट्सहरूले यसलाई आफ्नो पढाइमा पनि एउटा साथीको रूपमा प्रयोग गर्न सक्छन्।
सर, जस्तो अहिले विद्यार्थी नानीहरू पढेर जान्छन्, क्लास 10 12हरू पढिसकेपछि आफ्नो करियर निर्माण गर्नको निम्ति के गर्ने भन्ने त्यो दुविधामा परिरहेका हुन्छन् र त्यसको लागि करियर गाइडेन्सको कतिवटा काउन्सिलिङको पनि दरकार छ जस्तो हामीलाई लागिरहेको छ। गोरुबथानमा त्यो करियर गाइडेन्स अथवा काउन्सिलिङहरू योहरूको काम कुरो गर्न कसरी सक्छौँ होला?
मैले एकपल्ट यहाँनिर तपाईँको मेरो आफ्नो व्यक्तिगत र या दुई चारजना यहाँको भाइ बहिनीको र A to Z coaching इन्स्टिट्युटको उद्योगमा हामीले एउटा केरियर काउन्सिलिङ गरेर त्यसमा राम्रो रेस्पोन्स भएको थियो। अहिले केरियर काउन्सिलिङको त्यति माने पहिलाको जस्तो उयो थियो, कुनै ज्ञान थिएन, कुनै माने प्रचार थिएन, अहिले त्यति छैन। र पनि अहिले अब कम्प्लेक्स पनि भएको छ अलिकति। कम्प्लेक्स इन the sense कि नयाँ नयाँ क्षेत्र जे जे निस्किँदैछ त्यो कुरा हामीलाई थाहा छैन। नर्मली भाइ बहिनीहरूलाई त्यति थाहा हुँदैन। जसरी एक समयमा तपाईँको IAS IPS को पुरा क्रेज थियो, त्यसपछि त्यो अगाडि होटल इन्डस्ट्रीको थियो, अहिले तपाईँको अब टेक्नोलोजीको छ, बायोटेक्नोलोजीको छ, त्यसपछि ओसन टेक्नोलोजीहरू छ, धेरै छ। तर अब केरियर भन्दाखेरि चाहिँ खालि नोकरीलाई मात्रै चाहिँ केरियर भन्दैन। केरियरको मतलब आफ्नो जीवनलाई एउटा सुचारू रूपले र एउटा शान्तिप्रिय रूपले र समृद्धिशील भएर चाहिँ आफूलाई जीवनमा इस्टाब्लिस गर्नु र त्यो क्षेत्रलाई अगाडि बढ्नु। र नोकरी चाकरी छोडेर पनि त्यसरी हाम्रो भाइ बहिनीले बिजनेसतिर, उद्योग धन्दातिर, व्यवसायतिर पनि यसमा आफ्नो केरियर बनाउन सक्छ र त्यो कुरालाई पनि ध्यानमा राख्नुपर्छ। र त्यस्तो यसमा अझै सजिलो छ नोकरी, किनभने लिमिटेसन छ देशमा, कुनै कुनै नोकरी कुनै पनि देशमा 5% भन्दा बेसी त्यहाँको नागरिकले नोकरी पाउन सक्दैन र बिजनेसमा त 90% 95% मान्छेहरू सेल्फ इम्प्लोइडै हुन्छ। र यसमा बिजनेस व्यवसायको क्षेत्रमा पनि भाइ बहिनीहरू आउनुपर्छ, यसमा पनि ध्यान दिनुपर्छ। यो छोडेर पनि सोसियल सेक्टर छ, अरू धेरै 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 क्षेत्रहरू छ, नोकरी व्यवसाय वाणिज्य छोडेर पनि धेरै क्षेत्रहरू छ, त्यसमा पनि केरियर बनाउन सक्छ। यो नोकरी गरेर मात्रै हुन्छ भन्ने छैन, माने केरियर हुन्छ भन्ने छैन। र नोकरी बाहिर पनि त्यस्तो क्षेत्रहरू छ, व्यवसाय वाणिज्य जसरी मैले भने अरू क्षेत्र पनि छ, त्यसमा पनि ध्यान दिनुपर्छ र त्यसमा पनि राम्रो अपर्च्युनिटी छ, राम्रो सुजोग छ। जहाँसम्म नोकरी चाकरीको केरियर काउन्सिलिङको कुरा छ, यस्तो थुप्रो उयोहरू पाइन्छ, एजेन्सीहरू पाइन्छ। र म पनि व्यक्तिगत रूपमा भन्न चाहन्छु, मैले धेरै जग्गा भनेको पनि हो कि कसैलाई नोकरीको क्षेत्रमा होस् वा नोकरी बाहिर कुनै पनि क्षेत्रमा होस्, कुनै किसिमको पनि गाइडेन्सहरू चाहियो भने र कुनै किसिमको पनि इनपुट चाहियो भने र इनफ्याक्ट अलिकति त हेल्प चाहियो भने पनि म व्यक्तिगत रूपमा पनि म गर्न राजी छु। कसैले मसँग जोगाजोग गरेमा म आफ्नो बलबुताले भ्याएकोसम्म म उहाँ नानीहरूलाई, मेरिटोरियस नानीहरूलाई चाहिँ गाइड गर्नु म राजी छु।
हजुर, तपाईँ आफै पनि राज्य सरकारको एउटा उच्च पदमा हुनुहुन्छ। राज्य सरकारले पनि थुप्रो यस्तो सुविधाहरू नागरिकलाई दिइरहेको, जस्तो लघु उद्योगहरूमा राज्य सरकारले लोनहरू दिएर, त्यसरी नै जस्तै टुरिज्मको लागि पनि राज्य सरकारले ठुलो एउटा काम गर्ने हामीले देखिरहेका छौँ। र यो सरकारबाट विभागहरूबाट कस्ता कस्ता त्यो क्षेत्रहरू छ होला, त्यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
अनि यो एकदम राम्रो प्रश्न हो, किनभने यो मलाई पनि मनमा लागिरहेको। गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्ट भन्नुहोस्, स्टेट गभर्मेन्ट भन्नुहोस् वा त्यस्तो थुप्रो सुजोगहरू छ, जहाँ लघु उद्योग भन्नुहोस् वा व्यवसाय वाणिज्य भन्नुहोस्, त्यस्तो थुप्रो अपर्च्युनिटीहरू छ, हजार हजार छ, लाखौँ लाखौँ छ। त्यो छोडेर पनि प्राइभेट एजेन्सीहरू पनि छ, उनीहरू पनि यो क्षेत्रमा काम गर्छ, त्यहाँबाट पनि हाम्रो भाइ बहिनीहरूले फाइदा लिन सक्छन्। तर मुस्किल के छ भने, किनभने यो क्षेत्रमा मैले काम गरेर मेरो एक्सपिरियन्स भनेको सबभन्दा असुविधा चाहिँ के छ भन्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई त्यो विषयमा प्रिपेयर्ड छैन। स्किम त छ, पैसा पनि छ, सबै कुरो छ, तर त्यसलाई युटिलाइज गरेर आफ्नोलाई स्ट्यान्ड गराउने वा त्यसलाई सक्सेस पार्ने जुन चाहिँ प्रिपेरेसन, जुन चाहिँ नलेज, जुन चाहिँ एक्सपर्टिज, जुन चाहिँ ज्ञान, जुन चाहिँ रेडिनेस हुनुपर्ने, त्यो कुरो चाहिँ हामी भाइ बहिनी पनि पाउँदैन। त्यसकारण चाहिँ मैले भनेको भाइ बहिनीहरूले यो क्षेत्रमा पनि आफूलाई प्रिपेयर्ड पार्नुपर्छ, आफूलाई यो कुन चाहिँ उद्योग लगाउनु, कुन चाहिँ उद्योग कसरी चल्छ, त्यसमा के के चाहिन्छ, मलाई के के असुविधा हुनसक्छ, एकाउन्ट्स मेन्टेनेन्सदेखि सुरु गरेर डेली एक्सपेन्सेस, त्यसको डिटेल्स एउटा प्रोजेक्टहरू बनाउनु, कसरी बनाउनु र कसरी चलाउनु, कुन चल्छ कुन चल्दैन, यसको ब्याङ्कको इन्ट्रेस्ट कति छ, म कहाँबाट बेनिफिट लिनु सक्छु इत्यादि कुरोहरू।
हजुर हजुर
यो कुरोमा प्रिपेरेसन छ भने सरकारको तर्फबाट सहयोगिताको कुनै कमी छैन।
हजुर
तर मेन प्रब्लम चाहिँ म त्यही भन्न चाहन्छु कि हाम्रोमा त्यो बेनिफिट लिने जुन चाहिँ नलेज हुनुपर्ने, जुन चाहिँ ज्ञान हुनुपर्ने, जुन चाहिँ एक्सपर्टिज हुनुपर्ने, जुन चाहिँ एक्सपिरियन्स हुनुपर्ने, जुन चाहिँ रेडिनेस हुनुपर्ने, जुन चाहिँ प्रकारको सिन्सियरिटी हुनुपर्ने, त्यो कुरो चाहिँ मैले चाहिँ प्रायः प्रायः चाहिँ त्यो कुरो चाहिँ ल्याकिङ छ, त्यो कुरो चाहिँ पाएको छैन।
हजुर हजुर। अलिकति चाहिँ जस्तो कि हाम्रो क्षेत्रहरूमा, जस्तो सहरहरू भन्दाखेरि गाउँ बस्तीमा अलिकति त्यो कमी कमजोरी यस कारणले पनि छ जस्तो लाग्छ कि कुन कुन कुरोबाट हामी अगाडि बढ्न सक्छौँ भनेर त्यो विभागसम्म गएर पनि अब हामी अलिकति इन्फेरिटी जस्तो पनि फिल गर्छौँ, विभागमा गएर हामी सोध्दैनौँ, त्यसो हो कि त जस्तो पनि लागिरहेको छ मलाई। किनभने कुन कुन कुरोमा चाहिँ हामी लघु उद्योगहरूमा गर्न सक्छौँ या त जस्तो टुरिज्महरूको लागि हो भनेदेखि हामीले कुन विभागमा जानुपर्ने, जस्तो सम्बन्धित विभागमा ब्लकमा हो भनेदेखि एकदम तल्लो लेभलको ब्युरोक्राट्स ब्लक लेभलमा बिडिओ साहबहरूसँग भेटेर कुन कुन कुरोमा चाहिँ उसले त्यो फाइदा लिनु सक्छ अथवा कुन कुन कुरोबाट उपभोग गर्नु सक्छ उसले, यो कुरोको पो कमी हो कि जस्तो मलाई लाग्यो। किनभने केबाट चाहिँ उसले लोन लिने अथवा के के कुरामा उसले कुनै एप्लिकेसनहरू गर्ने भन्ने कुरो नै हाम्रो क्षेत्रका युवा युवतीहरूलाई यो ज्ञान नै नभएको हो कि?
राइट कुरो अघि नै जसरी हामीले डिस्कसन गर्यो, सफलता त्यति सजिलो आउँदैन।
हजुर हजुर
र हाम्रोमा चाहिँ के मानसिकता छ भन्दाखेरि चाहिँ एउटा कुरो गऱ्यो भएन, ए यो को गर्छ, यो हुँदैन भन्ने खालको एउटा जुन चाहिँ हाम्रोमा मनोवृत्ति छ भनौँ, त्यो कुरोलाई चाहिँ हामीले चाहिँ हटाउनुपर्छ, लागिराख्नुपर्छ।
हजुर हजुर
आज म गएँ यहाँ भएन, मेरोमा के कमी छ, मैले के चाहिँ ठिक गरिनँ, त्यो कुरोलाई ठिक गर्यो।
हजुर
त्यसपछि फेरि कन्टिन्युसली त्यो पछि लागिराख्नुपर्छ।
हजुर हजुर
लाग्यो भने मात्रै यो कुरो माने म्याच्योर्ड भएर जान्छ वा सक्सेस भएर जान्छ। तर आज मैले एउटा कुनै कोसिस गरेँ त्यो भएन भने चाहिँ त्यसरी चाहिँ कुनै कुरो पनि सफल हुँदैन।
हजुर
र मानिलिनुहोस् कि तपाईँ भन्नुहोस् म यहाँ सालको पत्ताको एउटा सानो प्लान्ट लाउँछु, ठिक छ, भनेपछि त्यो कुरोमा कहाँबाट म कहाँ एप्लाई गर्नु, त्यसपछि म ब्याङ्कको लोन कसरी पाउँछु, सबभन्दा कुरो के हो भने त्यो मेरोमा सालको पत्ता बनाउने मेरोमा सिप छ कि छैन, हो त्यो कुरो मेरोमा छ भने 50% वा 60% समस्या त्यही मेटिहाल्छ।
हजुर। ओके हजुर। छ कि छैन? हजुर हजुर हजुर
मानिलिनुहोस् कि म एउटा धुपको सानो प्लान्ट लाउँछु, तर मेरोमा नलेजै छैन, म ब्याङ्कमा गएँ, ब्याङ्कले त मलाई दिँदैन नि त, ब्याङ्कको त पब्लिकको पैसा हो, कसैले पनि दिँदैन।
हजुर। दिँदैन हजुर
पहिला सोध्छ तेरोमा के एक्सपिरियन्स छ, धुप कसरी बनाउँछ, मलाई के थाहै हुँदैन भनेपछि दिँदैन नि त।
हजुर।
त्यसरी नै मानिलिनुहोस् म एउटा साबुनको सानो फ्याक्ट्री लाउँछु भनेपछि मेरोमा साबुन कसरी बनिन्छ त्यो त मेरोमा नलेज हुनु पऱ्यो नि त।
पक्का।
किन उसले प्राइभेटली त्यो नलेज लिनु पऱ्यो, किनभने कुनै इन्डस्ट्रीमा उसले काम गरेको हुनु पऱ्यो। त्यसपछि जब उसले भन्छ यसरी म साबुन बनाउँछु, या म र मेटेरियल्स ल्याउँछु, या कास्टिक सोडा ल्याउँछु, यहाँ ल्याउँछु, यति मलाई पावर चाहिन्छ, यति मेरो प्रोडक्सन हुन्छ, यति म्यानुफ्याक्चरिङ कस्ट हुन्छ, यहाँ म बिक्री गर्छु, ठिक छ, यसरी प्याकेटिङ गर्छु भनेपछि त कुनै कसले पनि उसलाई ना भन्दैन। तर समस्या चाहिँ हो हामीले त्यो नलेजलाई चाहिँ गेन गर्नु सकेको छैन। त्यसकारण म भन्दैछु कि आइदर थ्रु ट्रेनिङ होस्, कुनै इन्स्टिट्युटमा ट्रेनिङ लियो वा भएन भने पनि कहीँ काम गरेर उसले चाहिँ नलेज छ भने उसलाई त्यो उसको सक्सेस हुन्छै हुन्छ।
हजुर हजुर
जसरी बेकरीको भन्नुहोस्, बेकरी म ब्याङ्कमा गएर वा बिडिओ अफिस गएर मलाई बेकरीको लोन भन्दा दिँदैन नि त।
हजुर
मलाई बेकरी कसरी गर्नु, बेक कसरी गर्नु, त्यो मलाई हामी त त्यो माने त्यही हेर्छ नि त।
हजुर।
म पनि ब्याङ्कमा, म पनि त्यो लेभलमा अफिसर भए मैले त्यही तँलाई के नलेज छ म त्यही सोध्छु नि त। त मैले चाहिँ जे देखेँ मेरो प्र्याक्टिकल एक्सपिरियन्स भनेको यो कुरोको नलेज चाहिँ यो कमजोरी छ।
यो कमजोरी
एक म त भाइ बहिनीलाई त्यही भन्छु, पहिला लोन एप्लाई गर्नु वा कहीँ जानु भन्दाखेरि चाहिँ जुन चाहिँ कुरो गर्नु चाहन्छौँ त्यो कुरोको पुरा आफूलाई प्र्याक्टिकल नलेज हुनु पऱ्यो, आफ्नो हातले गरेको हुनु पऱ्यो। र त्यसपछि चाहिँ यताउति जाऊ, त्यो नहुने कुरो छँदै छैन, हुन्छै हुन्छ।
हजुर, हामी अन्तर्वार्ताको अन्ततिर छौँ। यहाँसँग फेरि पनि हामी भेटघाट गरेर यस्ता कुराहरू अवश्य नै गर्नेछौँ। यहाँको प्रेरणा गोरूबथानका आउने भावी पिँढीहरूको निम्ति अवश्य पनि यो एउटा प्रेरणाकै अन्तर्वार्ता हुनेछ भन्ने हामी फिल गरिरहेका छौँ। र अन्तमा हामी जाँदा जाँदै आउने जति पनि युवाहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म युवा भाइ बहिनीलाई त त्यही सन्देश दिन चाहन्छु कि माने प्रथम कर्तव्य चाहिँ हो आफूलाई इस्टाब्लिस गर्ने,
हजुर।
मेहनत गरेर, परिश्रम गरेर है। अघि नै मैले भने मेहनत परिश्रमलाई नसोच्नु, त्यो जुन चाहिँ कुरो गर्नु चाहन्छौँ त्यो कुरो दिमागमा राख्नु र मेहनत परिश्रम भन्ने कुरो त्यो माने मनमा फिलिङ्सै आउँदैन। र म के पाउँछु देशबाट त्यो होइन, म देशलाई के दिन चाहन्छु। देश बनिन्छ नागरिकले, समृद्ध नागरिक छ, इन्टेलेक्चुअल नागरिक छ भने देश पनि समृद्ध र इन्टेलेक्चुअल हुन्छ। र मेरो कर्तव्य हो देशको एउटा सचल, सबल र समृद्धिशील नागरिक हुने। त त्यो चाहिँ हामीले मनमा राख्नुपर्छ र यो दिशामा हामीले आफूलाई अगाडि बढाउनुपर्छ। र हुनसक्छ सबले जिन्दगीमा जे चाहन्छ त्यही नपाउनु पनि सक्छ, तर जे पाउँछ जे छ त्यसलाई नै 100% राम्रोसँग त्यो कुरो आफ्नो दायित्वलाई पालन गर्नु, त्यो नै हो मान्छेको सबभन्दा ठुलो परिचय। म ठुलो मान्छे भएँ सानो मान्छे भएँ त्यति म्याटर गर्दैन, तर जहाँ छु म जहाँ छु त्यही कुरोलाई नै म एकदम सिन्सियरली, एकदम लगन लगाएर, मेहनत लगाएर त्यो कुरो म गर्न चाहन्छु। अनि त्यही नै मलाई लाग्छ मान्छेको असल परिचय, ट्रु क्यारेक्टर।
हवस् त, हामीलाई यतिका समय तपाईँले जुटाइदिनु भयो र तपाईँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much.
हवस् त दर्शकवृन्द, यतिखेर हामी समक्षमा हुनुहुन्थ्यो राज्य सरकारका जोइन्ट सेक्रेटरीको पदमा आसीन अनि गोरूबथानका छोरो पदम सुनामज्यू। यहाँको अन्तर्वार्ता तपाईँहरूलाई हामीले देखायौँ। फेरि आउने अरू कार्यक्रमहरू लिएर तपाईँहरू समक्षमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.